मानिसको स्वभाव आफ्नै किसिमको हुन्छ। सबैले मैले सोचे जस्तो सोचिदिउन्, मैले गरे जस्तो गरिदिउन्, मैले भने जस्तो भनिदिउन्, सबैले मलाई साथ दिउन् भन्ने सम्झ्यौँ भने गलत हुन्छ। यसो हुनुमा धेरै कारणहरू हुन सक्छन्। प्रत्येकको घरको संस्कार, हुर्के बढेको वातावरण, शिक्षा, दीक्षा, सङ्गत र त्यसले हुर्काएको चिन्तन र धारणाले गर्दा नै मानिसको विचार फरक फरक हुन्छ। त्यसमा अझ पूर्वजन्मको प्रारब्ध र संस्कारको समेत केही न केही हात रहेको हुन्छ। यसलाई नकार्न मिल्दैन पनि। यद्यपि पूर्वजन्म एवं पुनर्जन्मको विषयमा लामो समयदेखि विचार विमर्श हुँदै आएको छ। एउटै आमा बाबुबाट जन्मेका सन्तानहरूलाई हेऱ्यौँ भने त्यसबारे बुझ्न गाह्रो पर्दैन। ठ्याक्कै उल्टो हुन सक्छ उनीहरूको आनीबानी, स्वभाव एवं गुण। सँगै जसो जन्मेका जुम्लाहा तिम्लाहामा त यस्तो हुन्छ भने अरूमा के सम्भव होला भन्नै पर्छ, त्यो असम्भव छ। हामीले समाजमा यस्तो एउटा होइन अनेकौं उदाहरणहरू पाउन सक्छौँ। यो के कारणले भएको छ? त्यतापट्टि गहिरेर विचार गऱ्यौँ, सूक्ष्मतापूर्वक चिन्तन गऱ्यौँ भने पूर्वजन्मको संस्कारका कुरालाई ढिलो चाँडो नमानी सुख छैन। मानिसलाई आफ्नो रुचि अनुसार नै कुनै कुराले प्रियता वा अप्रियता दिने गर्छ। गलत संस्कारमा हुर्के बढेको मानिसलाई असल संस्कारमा बानी बस्न हम्मे हम्मे हुन्छ वा भनौँ अझ दुष्करै हुन्छ। त्यसै गरी असल संस्कारको मानिसलाई गलत संस्कार भएको मानिससँग हिमचिम गर्न पहिले त गाह्रो पर्छ, तर नकारात्मकताको के स्वभाव हुन्छ भने यसले जो कोहीलाई छिट्टै आकर्षण गरिहाल्छ। समाजमा हामी यही कुरा प्रत्येक पल प्रत्येक क्षण घटिरहेको देख्छौँ। कसैले नयाँ नयाँ आविष्कार गरेका राम्रा विषयहरूले हतपत स्थान पाउँदैनन्, तर नराम्रो कुरा छ, नकारात्मक कुरा छ भने यति चाँडो द्रुत गतिमा फैलिन्छ कि त्यसले पत्र पत्रिका लगायत सबैतिर स्थान पाइरहेको देखिन्छ। नकारात्मक कुरालाई प्रश्रय दिने मानिसको यही गुण र स्वभावको कारणले हो हिजो आज पत्रपत्रिका, साहित्य एवं सञ्चार माध्यमहरूमा पनि सकारात्मकताले भन्दा पनि नकारात्मकताले स्थान पाउँदै गइरहेको छ। निष्पक्षता र तटस्थताको नाउँमा यस्तै भाव र विचारले प्रोत्साहन पाइरहेको अनुभव जो कोहीले गरेको हुनुपर्छ। तर अब त यस्तो भइसकेको छ कि समाचार वा पत्र पत्रिकामा केही यस्तै नकारात्मकतालाई झल्काउने विषय परेको दिन छैन भने खल्लो लाग्ने मनस्थितिको निर्माण भइरहेको अनुभूति हुन्छ। यस प्रकारको प्रवृत्तिलाई राम्रो भन्न मिल्दै मिल्दैन। आजको समाजको हरेक व्यक्ति, संस्था वा सरकारै समेतलाई पनि केही न केही रूपले मार्गदर्शन, दिशानिर्देश गर्ने काम पत्र पत्रिका र आम सञ्चारले गरिरहेको छ भनेर मान्नुपर्ने स्थिति छ। स्थानीयतामा मात्रै सीमित छैन यो। बहुआयामिक असर र प्रभाव पार्न सक्ने अधिकतम सम्भावना रहन्छ यसमा। यसले के बिग्रियो वा बिग्रन्छ भन्ने सोचाइ राख्ने मानिसहरूको जमात हुन नसक्ने होइन, जरुर हुन्छ। सोच्नुपर्ने कुरा के छ भने नकारात्मकताले समृद्धिलाई कुण्ठित तुल्याउँछ, विकासमा अवरोध ल्याउँछ, सहजतामा बाधा अडचन पुर्याउँछ। मानिसमा भएको दुई स्वभाव, सकारात्मक स्वभाव र नकारात्मक स्वभावमध्ये पहिलो स्वभावले उदारता, विशालता र महानतातिरको यात्रामा लाग्न अभिप्रेरणा दिएको हुन्छ, जबकि दोस्रो स्वभावले संकीर्णता, लघुता, सीमितता र विनाशतिर अभिप्रेरित गरिरहेको हुन्छ। विश्व इतिहासमा चाहे जुनसुकै क्षेत्रमा योगदान दिनेहरू किन नहुन्, केही अपवाद बाहेक अधिकांश व्यक्तिहरूले सकारात्मक सोच, विचार, कर्म गरेरै अमर कृति राख्न सफल भएका हुन्। हुँदैन, सकिँदैन, के खाँचो भनेर बसिदिएका भए ज्ञान विज्ञानको क्षेत्रमा भएका कुनै पनि सफलता, तरक्की, प्राप्ति सम्भवै थिएन र यो हुँदैन पनि। प्रश्न उठ्न सक्छ, के भयो त? जतातिर लागे पनि आखिर नहुने कुरा नभई छाड्दैन वा एक दिन मरेर जानु परिहाल्छ आदि आदि। फरक के हुन्छ त? यस्तो प्रश्नले कहिलेकाहीँ कति मानिसलाई व्यामोहित तुलाइरहेको पनि नपाइने होइन। मनमा उब्जने यस्तै दुविधा र द्वन्द्वको कारण के हुन्छ त भन्दा भन्दै मनोहारी मानव जीवनलाई अनेक दुष्कर्म, दुर्व्यसन र चरित्र भ्रष्ट हुने कार्यमा लगाउन पुग्छन्। समाजमा जे जति विकृति र विसङ्गतिहरू देखिन्छन् ती सबै हरेक मानिसमा उब्जने दुविधा र समयमा त्यस्ता दुविधा र द्वन्द्वलाई ठिक तरिकासँग मार्गदर्शन गर्न नसक्नाको कारणले नै भएका हुन्। एकछिन शान्त चित्तले मनन गरौँ त, नकारात्मकतातिर लाग्दा हानि के हुन्छ र सकारात्मकतातिर लाग्दा फाइदा के छ? सकारात्मकताले यहाँ सबै असल चिन्तन, असल कार्यलाई प्रतिनिधित्व गर्छ भने नकारात्मकताले खराब चिन्तन, भ्रष्ट कार्य र दुष्कर्मको प्रतिनिधित्व गर्छ। एकैछिन त्यस कुरालाई सम्झँदा मात्र पनि एउटाले मनमा भयङ्कर त्रास दिन्छ त अर्कोले सन्तोषको सास दिन्छ, निश्चिन्तता दिन्छ। राम्रोतिर, असलतिर, सर्वोत्कृष्टतातिर लाग्दा स्वयं आफ्नो लागि त्यो सन्तोषपूर्ण कार्य हुने त छँदैछ, साथै त्यसले समाजको लागि पनि अनेकौं फाइदा पुर्याइरहेको हुन्छ। नराम्रोतिर लाग्दा, खराबतिर लाग्दा, नकारात्मकतातिर लाग्दा त्यो सम्भव हुँदैन। यो बाटाका बटुवाहरूलाई क्षणिक समयको लागि के के न प्राप्ति भएको जस्तो नलाग्ने होइन, लाग्न सक्छ, तर त्यसले निरन्तरता प्राप्त गर्न सक्दैन र यस्ता पथगामीहरूको जीवन कसैका लागि पनि आदर्श र उदाहरणीय बन्न सक्दैन। खराबतिरको प्रवृत्तिले आफ्नो जीवन आफैलाई भारको अनुभूति हुन्छ, चाहे अरूले जतिसुकै सम्मान गरून्, ती सबै फिका हुन्छन्, क्षणिक हुन्छन्। असल, राम्रो र सर्वोत्कृष्टतातिरको यात्राले मानिसलाई जीवनको सार प्राप्त हुन्छ। आत्मलाभको मधुरतम फलबाट वञ्चित र विमुख हुनु पर्दैन। असल, राम्रो र सर्वोत्कृष्टतातिर लाग्दा मानवतालाई टेवा दिन सकिन्छ। स्पष्ट छ, खराब, नराम्रो र निकृष्टतातिर लाग्दा त्यस्तो अवसरबाट वञ्चित भइन्छ। जीवन वरदान बनाउने कि अभिशाप मानिसको हातमा छ भनेको यही हो। असलतिर लाग्ने, सर्वोत्कृष्टतातिर लाग्नेको जीवन लोभ लाग्दो, रहर लाग्दो, बाँचिरहँ जस्तो लाग्ने हुन्छ भने दोस्रोको उराठ लाग्दो, अन्धकारमय, गन्तव्यहीन हुन्छ। वरदानै वरदानको जीवन मानिसको नैसर्गिक हक हो, तर त्यसलाई नबुझेर कोही कुलतमा, कोही दुर्व्यसनमा, कोही नकारात्मकतामा, कोही अशान्तिमा, कोही चिन्तामा, कोही दुष्कर्ममा फस्न पुग्छ। मानिसलाई यसरी अनेक थरी फन्दामा फसाउने अरू कोही नभई आफूभित्र रहेको लोभ र स्वार्थ नै हो भन्ने कुरा थोरैले मात्र बुझेका छन्। त्यसबाट केही पो पाइहालिन्छ कि, केही पो रमाइलो हुन्छ कि, केही सुख पो पाइहालिन्छ कि भन्ने लोभले जीवनमा पाइने प्राकृतिक आनन्दको विपरीत मानिस उत्रनै गाह्रो पर्ने खाडलमा भाँसिन पुगिरहेको हुन्छ। लोभ, मोह एवं स्वार्थलाई अभिप्रेरित गर्ने अर्को केही नभएर मन नै हो। यी सारा कुरा मनकै कारण भइरहेका हुन्छन्। मनलाई आफ्नो नियन्त्रणमा राख्न सक्नेले नै वास्तवमा पुरुषार्थ प्राप्त गर्छन् र जित हासिल गरिरहेका हुन्छन्। कति मानिस पुरुषार्थ भनेको शरीरमा भएको शक्तिलाई वा बललाई सम्झेर गल्ती गरिराखेका हुन्छन्। त्यो एकांश मात्र ठिक हो, यो बाहिरी कुरा मात्र हो। वास्तविक पुरुषार्थ त मनलाई संयममा राखेर जीवनलाई असल, राम्रो र सर्वोत्कृष्ट तुलाउनेहरूले नै पाउँछन्। भन्नलाई त मानिसहरू भन्ने गर्छन्, कुनै सामान्य भन्दा अलि उँचो खालको काम जुन मानसिक पनि हुनसक्छ, शारीरिक पनि हुनसक्छ, गरिहालेछ भने क्या पुरुषार्थ गर्यो भनेर भनिदिन्छन्। तर त्यो भावना वशात निक्लेको शब्द मात्र हो र हुन सक्छ। मनलाई काबुमा राख्न नसक्दा नै जीवनमा बाँचेर पनि कति मानिसहरू मरिरहेका हुन्छन्। के तपाईँले कहिले सोध्नु भएको छ त्यस्ता व्यक्तिलाई कि जानाजान गल्ती गरे पश्चातको जीवनमा उसले कस्तो अनुभूति गर्यो भनेर? कति मर्मस्पर्शी कुरा बताउँछन् उनीहरू कि यस्तो होला भनेर कल्पनासम्म पनि गरेको थिएन, कहाँनिर केले यस्तो तुलायो भन्ने गर्छन्। कहिलेकाहीँ अनुभवको स्मृतिको कारण पनि मन नियन्त्रणभन्दा बाहिर पुग्छ जसलाई लगाम कस्न व्यक्ति असमर्थ भएको हुन्छ। के थाहा कि यस्तो स्थितिमा पुर्याउने अरू कोही नभई उसैको मन हो, लोभ हो, स्वार्थ हो भन्ने कुरा। कति त थाहा पाएर फस्न पुग्छन् यस्ता खाडलहरूमा। कतिले त बहाना बनाउन सक्छन् कि मैले जानिनँ, थाहा थिएन भनेर। यसो हुनु स्वाभाविकै पनि हो। आफूले गरेको गलत कार्यको ढाकछोपको लागि उसले सक्ने छेकबार भनेको त्यति न हो। उनीहरूले प्रशस्त जानेका हुन सक्छन्। बहानाबाजी गर्नेलाई, थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नेलाई के भन्न सकिन्छ? सबै रोगको औषधि खोजेमा पाइन सक्छ, तर यसलाई दुर्भाग्यै भन्नुपर्छ कि मानिसमा बहाना गर्नेहरूको लागि केही औषधि अहिलेसम्म बन्न सकेको छैन। जीवन कसरी बिताउने होला भनेर मलाई कसैले दुविधा भई सोध्छ भने शत्रु नै किन नहोस्, उसलाई गलत बाटोमा लाग्न किमार्थ दिनु हुँदैन। यसैले म त भन्छु, असल, राम्रो र सर्वोत्कृष्ट जीवन बाँच्ने आधारहरू के हुन सक्छन् त्यसलाई आत्मसात गरेर सुखी जीवन, शान्तिपूर्ण जीवन, समृद्धिको जीवन, आनन्दको जीवन जिउनको लागि नै मार्गदर्शन गर्दा जुन आनन्द प्राप्त हुन्छ, म त्यो अरू भौतिक सुख सुविधाबाट पाउन सक्दिनँ भन्ने ठान्छु। स्वतन्त्रताको नाउँमा जे गरे पनि हुने स्वच्छन्दताले जरो गाड्दै गएको आजको विश्वमा यही रफ्तार अझ बढ्दै जाने हो भने मनुष्यताको झलक आउँदो शताब्दीमा पुग्दा नपुग्दा विलुप्त भई पशुताको, संवेदनहीनताको, विवेक शून्यताको अन्धकारपूर्ण युगको दर्शन भविष्यका हाम्रा पुस्ताहरूले गर्नुपर्ने दुःखदायी क्षण अरू कसैले होइन, उनैका पूर्वजहरूले विरासतमा छोडिदिएका हुनेछन्। कस्तो विडम्बना! यस्तो हुनुबाट परिवारलाई, समाजलाई, विश्वलाई बचाउने हो भने जो जहाँ जुन अवस्था वा हैसियतमा छ उसले त्यहीँबाट आजकै दिनदेखि आफ्ना अवगुण, कमी कमजोरी वा नकारात्मकताबाट माथि उठ्न प्रयास नगरी हुँदैन। यस्तो जीवन मूल्यसँग सम्बन्धित विषयहरूलाई भोलि पर्सिको भाकाले काम लाग्दै लाग्दैन, यो निश्चित छ। असलपट्टि लाग्दा, राम्रोपट्टि लाग्दा, सर्वोत्कृष्टतापट्टि लाग्दा विवेक शक्ति जागृत हुन थाल्छ र थाहा पाउन थाल्छौँ कि जाने ठाउँ कुन हो, नजाने ठाउँ कुन हो, खान हुने के हो, खान नहुने के हो, भन्न हुने के हो, भन्न नहुने के हो, असल के हो, खराब के हो। वास्तवमा अन्धकारबाट उज्यालोतिरको यात्राको सुरुवात भनेको यही हो। यही सचेतताले वाणीमा नम्रता, व्यवहारमा शुद्धता, कर्ममा निपुणता र अन्तत्वगत्वा जीवनमा मनोहारिता ल्याउँछ। जीवनको रूपान्तरणको सही स्वरूप भनेकै यही हो। मात्र बोल्न जानेर, सजिन जानेर, कमाउन जानेर, सम्पत्ति पाएर जीवन सफल बन्ने होइन। जीवनको सफलता त उसले जीवनलाई कतिको असल बनाएको छ, समाजका लागि, राष्ट्रका लागि, मानवका लागि, प्राणी मात्रको लागि कतिको हितकारी कार्य गरेको छ, त्यसले आङ्कलन हुने कुरा हो। यसैले भन्नै पर्ने हुन्छ कि जीवनलाई अभिशाप बनाउने कि वरदान, त्यसको साँचो तपाईँकै हातमा छ। मनको लहलहीमा लाग्दै गयौँ भने कुनै न कुनै क्षण फन्दामा पर्ने निश्चित छ। बन्धनमा परेर पछुताउनुभन्दा त्यसमा फस्नै नपर्ने जुक्तिबारे जान्नु उपयुक्त होइन र? राम्ररी बुझौँ, समयमा नै बुझौँ, कतै समय भड्किएला।